भने के हो? उहाँहरूले गर्नु भएको छ, गर्नुभयो, गर्नु भएको छ, जानकारी दिनु भएको छ। ल हामी आउनु त त्यसो भए तपाईँले चाहिँ कार्यविधि मान्नु पर्दैन सरकार। अनि त्यही कार्यविधिको प्रत्येक किसानको पाइ पाइको दुध हेर्ने, शङ्का गर्ने, प्रत्येक किसानलाई तिमी खाता खोल नत्र भने म पैसा दिन्न भनेर गर्दै गर्दा अनुमान गर्दै गर्दा भन्नुभएको छ त। अनि जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ। अब हामीलाई उहाँहरूले आन्सर दिनुपर्छ। जुन किसिमले हेरिरहनु भएको छ त्यसको विरुद्धमा हो यो। कृषि मन्त्रीले राजीनामा नदिँदा सम्पूर्ण पार्टीका अध्यक्षहरू प्रदेश स्तरीय पार्टी आन्दोलनको ढाँचा हामी यहाँ तयार गर्ने मिटिङमा नै हामी बसिराखेका छौँ। धेरै साथीहरूबाट भोलि नै हामी दोहोरोपना भयो, म त दिन्न। यो के हो, कहाँको कुन शासन हो, यो कसका लागि गरिएको शासन? त्यसपछि 21 गते र 22 गते हिजो पनि गएका छौँ। आजसम्म हामीलाई किन एकचोटि पनि बैठकमा नबोलाएको गरिसकेका छौँ। र आज हामी चाहिँ यहाँ बसेर कुन कुन किसिमको चाहिँ कार्यक्रम गर्ने त होइन, हामी सबै पार्टीका संसदीय दलका नेताहरूलाई पनि हामीले सबै कुराहरू जानकारी गराएका छैनौँ। आज हामी अब के के आन्दोलन गर्ने भोलिबाट कृषि मन्त्रालयलाई हाम्रो प्रश्न हो। उहाँहरूले गरे चाहिँ जे गर्दै गर्दा कुनै बाधा अडचन आएमा सम्बन्धित मन्त्रालयले फुकाउन सक्नेछ भनेर लेखाएको छ। अनि फुकाउनको लागि चाहिँ के गर्नुभयो? हामी जुन यो कुरो थाहा पाइ उहाँले एउटा निकास खोज्न नसक्नु, एकचोटि यो समितिलाई नबोलाउनु भनेको किसानप्रति उत्तरदायी नहुनु हो भन्ने हाम्रो बुझाइ हो। आज लम्पी स्किनले गाईहरू ढलिरहेका छन्, उत्पादन घटिराखेको छ, बिमा कम्पनी गर्दिन भनिराखेको छ, बिमा गर्दिन, क्लेम दिन्न भनिराखेको छ, डेरी उद्योग दुध उठाउन आउँदिन भनिराखेको छ, मुख मुखमा पाक्न लागेको धान भित्र्याउने बेलामा असिनाले झारे जस्तै किसानको खातामा पैसा आउँछ भन्ने बेलामा मुखिया र जिम्मेवारहरूले आदेश दिएको झैँ गरेर माथि बसेर जसरी यो पैसा काट्न खोजिरहेका छन्, हामी खबरदार गर्न चाहन्छौँ। पार्टीसित सरकारको विषय होइन यो, यो किसानसित सरकारको विषय कुरा हो। यो निरन्तर चलिरहन्छ आन्दोलन, साँझसम्म आन्दोलन चल्छ। र जबसम्म पैसा पाएर मात्रै, पैसा त दिइहाल, छिटो दिइहाल, भोलि बिहानै टुङ्ग्याउ, तिम्रो खैरे छैन रोक्ने अब। तर सँगसँगै कृषि मन्त्री राजीनामा दिने कि नदिने, नदिन चाहिँ आन्दोलन चलिरहन्छ। यो हाम्रो आन्दोलनको उद्देश्य हो। अब यसका लागि हामी चरणबद्ध रूपमा भरे बेलुका के गर्ने, अब हामी यहाँ छलफल गर्दैछौँ।